भन्नु माइक उठाएर। आज म मेरो स्वेच्छाले येशूलाई प्रभु र मुक्तिदाता भनी यत्तिका साक्षीहरूको बिचमा ग्रहण गर्दछु।
आज म मेरो स्वइच्छाले येशूलाई प्रभु र मुक्तिदाता यतिका साक्षीहरूको बिचमा ग्रहण गर्दछु।
प्रभु, मलाई स्वीकार गर्नुहोस्, मेरो अपराध क्षमा गर्नुहोस्।
प्रभु, मलाई स्वीकार गर्नुहोस्, मेरो अपराध क्षमा गर्नुहोस्।
आजदेखि उसो मलाई तपाईँले आफ्नो सन्तान बनाउनुहोस्।
आजदेखि मलाई तपाईँले आफ्नो सन्तान बनाउनुहोस्।
तपाईँ मेरो अब्बा, रब्बी, गुरु, पिता, प्रभु, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भनी म विश्वास गर्दछु।
तपाईँ मेरो अब्बा, रब्बी, गुरु, पिता, प्रभु, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भनी म विश्वास गर्दछु।
मलाई स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्, आफ्नो सन्तान बनाउनुहोस्।
मलाई स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्, आफ्नो सन्तान बनाउनुहोस्।
म तपाईँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनिकन ग्रहण गर्दछु।
म तपाईँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनिकन ग्रहण गर्दछु।
आमेन।
आमेन।
हामी मण्डली सबैजना आफ्नो हातलाई अगाडि बढाउँ र उहाँको लागि आशिषको प्रार्थना गरौँ। तपाईँ घुँडा टेकेर आँखा बन्द गर्नुहोस्। पवित्र परमेश्वर, तपाईँको दास छोरा प्रवीणलाई आज अहिले यतिखेर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँ येशू तपाईँको वचनलाई दाबी गरेर यूहन्ना 1:12 पद अनुसार आफ्नै मुखले स्वीकार गरेको छ प्रभु। अनि तपाईँलाई मुक्तिदाता उद्धारकर्ता भनिकन यो बालकले प्रभु तपाईँलाई ग्रहण गरेको छ। हामी यतिका साक्षी घोषणा गर्दछौँ, आजदेखि उसो तपाईँ परमेश्वर पिताको सन्तान भइसक्यो, हामी घोषणा गर्दछौँ प्रभु। आजबाट सधैँभरि तपाईँले मृत्युले संसारबाट अलग नगरेसम्म, स्वर्गको राज्यसम्म सधैँभरिको लागि तपाईँको सन्तान भएको हामी घोषणा गर्दछौँ। यो बालकको जीवनमा आउने सबै कुराहरू प्रभु तपाईँ जान्नुहुन्छ। यो बालकलाई डोर्याउनुहोस्। यो बालकको खाँचो आवश्यकता पुरा गर्ने तपाईँले आजदेखि पिता बन्नु भएको छ। तपाईँले अगुवाई गर्नुहोस्। तपाईँ प्रभु यो बालक छोराको मुक्तिदाता उद्धारकर्ता हुनुभएकोमा धन्यवाद। आज स्वर्गको राज्यमा असङ्ख्य स्वर्गदूतहरूले त्यो ठुलो भोज र सभा बनाएर तपाईँलाई महिमा र आराधना दिँदैछन् कि पृथ्वीमा एउटा नयाँ आत्माले प्रभुलाई ग्रहण गरेको छ। त्यो स्वर्गमा भएको ठुलो वैभवको लागि परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद प्रभु, यो छोराले आज तपाईँ येशूलाई प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गरेको लागि हामी मण्डली परिवार हर्ष उल्लासका साथ तपाईँ प्रभुलाई हृदयदेखि नै धन्यवाद चढाउँछौँ। यो छोरा आजदेखि तपाईँको सन्तान भएको छ। हामी आशिष बोल्दछौँ येशू प्रभुको नाउँमा, आमेन। उठ्नुहोस्। तपाईँ आजदेखि स्वर्गको राज्यमा हात यसरी झ्याम्म गर्नु, अँगाल्नु न त्यतिखेर परमेश्वरले तपाईँलाई यसरी नै अँगालेर आज मेरो छोरा भयो, पक्का छोरा भयो भन्नुभएको छ। आमेन। बस्नुहोस्। उहाँलाई सबैले हात मिलाएर बधाई दिनुहोस् कि आजको दिन चाहिँ स्वर्गमा खुसी मनाइएको छ, स्वर्गमा उहाँको नागरिकता कोरिएको छ, स्वर्गको अधिकार उहाँले पाउनु भएको छ, परमेश्वरको सन्तानको अधिकार उहाँले पाउनु भएको छ। बधाई दिनुहोस्।
कङ्ग्रेचुलेसन्स।
जय मसीह। स्वर्गको भागीदार होइक लागि
खुसी आज।
खुसी आज।